नमस्कार श्रोताबिन, तपाईहरू सुन्दै हुनुहुन्छ वैदिक सनातन धर्म नेपालको मौलिक धर्म नामक युट्युब च्यानल। हजुरहरू समक्ष मैले आज यस भिडियोमा के येशू नै ईश्वर हुन् त भन्ने सम्बन्धी केही तथ्यहरू लिएर यस भिडियोलाई निर्माण गरेको छु। भिडियो अन्त्यसम्म सुनिदिनु होला र आफूमा रहेको कमेन्टहरू तल कमेन्ट बक्समा जाहेर गर्नुहोला र यस वैदिक सनातन धर्म नेपालको मौलिक धर्म नामक युट्युब च्यानललाई सब्सक्राइब गरी बेल घन्टीमा थिचिदिनु होला ताकि आउँदो भिडियोहरू हजुरहरू समक्ष चाँडो आइपुगोस्। त सुरु गरौँ, के येशू नै ईश्वर हुन् त? ईसाई मित्रहरू जहिले पनि भन्नुहुन्छ कि येशू सबै मानिसहरूको पापका मुक्तिका निमित्त यस संसारमा आउनुभएको थियो र येशू आउनुभन्दा पहिले पनि भविष्यवाणी भएको थियो रे। अनि येशू जन्मेपछि पनि थुप्रै मानिसहरू भेट्न आएका थिए रे। अचम्मको कुरा त यो छ कि येशूलाई ज्योतिषीहरू पनि भेट्न आएका थिए रे, तर उहाँको जन्म कुण्डली, उहाँको मृत्युको बारेमा बाइबलमा कुनै पनि उल्लेख छैन। यस अर्थले यी कुराहरूमा कुनै तुक नरहेको देख्न हामीले सक्दछौँ। अनि येशू मुक्तिदाता, संसारका मानिसको उद्धारकर्ताको बाइबलमा न त जन्म न त मृत्युको उल्लेख नै रहेको छ। ईसाई मित्रहरू भन्ने गर्नुहुन्छ कि येशूले सबै मानिसको पाप भोगेर गएका थिए रे। वास्तवमा भन्ने हो भने येशू यो संसारमा सबैका पापका निमित्त आफ्नो ज्यान बलिदान दिनका निमित्त आउनुभएको थियो रे। किनभने मरेर नै उहाँले सबै मानिसको पाप बोकेर स्वर्ग जानुभयो भन्ने विश्वास गर्छन्। अनि सबैजसो ईसाई मित्रहरूले भन्ने गर्दछन् कि येशू र परमेश्वर एकै नै हो भनेर। के वास्तवमै येशू र परमेश्वर एकै हो त? म यहाँ ईसाईको पुस्तकहरूबाट केही प्रमाणहरू राख्दछु जस कारणबाट प्रष्ट हुन्छ कि येशू न त हाम्रो पापका निमित्त आएका थिए न त उहाँ एक परमेश्वर हुनुहुन्छ। त हिब्रू 5:5-7 मा लेखिएको छ, जब येशू संसारमा हुनुहुन्थ्यो उहाँले परमेश्वरलाई प्रार्थना गर्नुभयो र सहायता माग्नुभयो। त्यहाँबाट एकैजना मात्र हुनुहुन्थ्यो जसले उहाँलाई मृत्युबाट बचाउन सक्नुहुन्थ्यो र येशूले आँसु र आर्तनादसहित प्रार्थना गर्नुभयो। येशू नम्र र आज्ञाकारी हुनुहुन्थ्यो, त्यसैले परमेश्वरले उहाँको प्रार्थनाको उत्तर दिनुभयो। येशू परमेश्वरका पुत्र हुनुहुन्थ्यो, तर उहाँले कष्ट भोग्नुभयो र त्यसबाट उहाँले आज्ञाकारी बन्न सिक्नुभयो। त्यसैगरी मत्ती 26:39 मा अनि येशू तिनीहरूदेखि केही पर जानुभयो। येशू भुइँमा घोप्टो परेर प्रार्थना गर्न लाग्नुभयो, मेरो पिता सम्भव भए मलाई यातनाको यो प्याला नदिनुहोस्। यसरी उहाँ घोप्टो परेर प्रार्थना गरी रुन लाग्नुभयो। मर्कुस 14:35 मा पनि भनिएको छ, अनि येशू तिनीहरू भएदेखि केही परसम्म जानुभयो र त्यसपछि भुइँमा लड्नुभयो अनि फेरि प्रार्थना गर्नुभयो कि यदि सम्भव भएमा यही बेला मलाई उहाँका कष्टका घडी उहाँबाट बितेर जाओस्। त्यसैगरी 36 मा उहाँले प्रार्थना गर्नुभयो, अब्बा पिता, सबै कुराहरू तपाईँमा सम्भव छ, कृपया मबाट यो कचौरा हटाइदिनुहोस्। यूहन्ना 13:21 मा पनि लेखिएको छ, जब येशूले यी कुराहरू भनिसक्नुभयो येशू आफैमा साह्रै विचलित हुनुभयो। हिब्रूबाट प्रष्ट हुन्छ कि येशू र परमेश्वर एकै हैनन् भनेर। अनि येशूलाई मृत्युबाट स्वयं परमेश्वरले पनि बचाउन सकेनन्। तर ईसाई मित्रहरूले भन्ने गर्नुहुन्छ कि यो संसारमा सबै देवी देवताहरू आए, तर येशू जसरी मृत्युलाई जितेर स्वर्गमा जाने अरू कोही भएनन् भनेर उहाँहरूले भन्नुहुन्छ। तर उहाँहरूकै किताबहरूबाट माथि बताए अनुरूप स्पष्ट हुन्छ कि येशूलाई परमेश्वरले बचाउन सकेनन् भनेर र येशू यसमा एक सामान्य व्यक्ति जो परमेश्वरका भक्त हुनुहुन्थ्यो भनेर यहाँ देख्न सकिन्छ। उहाँलाई एक भक्त, सामान्य व्यक्ति भक्तका रूपमा जान्न सकिन्छ। मत्ती 26:39, मर्कुस 14:35, यूहन्ना 13:21बाट यो प्रष्ट हुन्छ कि येशू बलिदानका निमित्त आएका होइन भनेर। किनभने बलिदान दिने मान्छेको मनमा कुनै सङ्कोच हुँदैन र मर्ने बेलामा डर पनि हुँदैन, दुःख पनि हुँदैन। के येशूलाई थाहा थिएन कि शरीर मरे पनि आत्मा अमर रहन्छ भनेर? यदि थाहा थियो भने यति साह्रो डराउनु किन मृत्युदेखि? एक सामान्य मान्छेमा जसरी मर्ने बेलामा डराएर रुनुको अर्थले यो जनाउँदछ कि उहाँ कदापि परमेश्वर हुनुहुन्न थियो। त श्रोताजन, यसबाट स्पष्ट हुन्छ कि ईसाईहरू एक भ्रममा बाँचिरहनु भएको छ कि येशूलाई परमेश्वर भनेर, तर उहाँहरूकै किताबमा उल्लेख भए अनुरूप उहाँ एक सामान्य व्यक्ति हुनुहुन्थ्यो। हस् त, यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? धेरैभन्दा धेरै सेयर गरी सबै माझ पुर्याएर सबैलाई भ्रमदेखि मुक्त गराउँ। ओम